सज्जनवृन्द नमस्कार। रक्षाबन्धन वा जनै पूर्णिमा वैदिक सनातन धर्मावलम्बीहरूको पर्वमध्ये यसलाई महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। आजको आध्यात्मिक दर्शन सेरोफेरोमा यसको महत्त्व र यसभित्र रहेको मूलभूत विषयलाई केलाउने प्रयास गरेका छौँ। लागौँ कुराकानीतर्फ।
वैदिक सनातन धर्ममा जुन रक्षाबन्धन छ यसको विषयमा हामी कुरा गर्छौँ आज। र रक्षाबन्धन भनेको के हो, यसलाई प्रस्ट्याइदिनु न।
धन्यवाद दर्शकहरू, श्रोताहरू सबैलाई। म प्रगति नगर नवलपुर जिल्ला अन्तर्गत पशुपति वैदिक आश्रम एवं पशुपति साङ्ग आवासीय माध्यमिक विद्यालयको पीठाधीशको रूपमा विराजमान भएको स्वामी स्वरूपानन्द सरस्वती नामले प्रख्यात। आज हाम्रो पत्रकार महोदय हरिबोलज्यूले यो प्रश्न राख्नुभयो कि यो जनै पूर्णिमा या रक्षाबन्धन यसको शास्त्रीय र वैदिक विधान के हो, किन मनाइन्छ भन्ने भाव, त्यसको विषयमा हाम्रा शास्त्रहरूले निर्देश दिएका छन्। वैदिक पनि छ र पौराणिक पनि छ। रक्षाबन्धनका दिनको वैदिक मान्यता मन्त्र ओम त्वं ज्येष्ठ पाय शृणुधीरः रक्षतहो कमुतत्कमना भनेर यसरी रक्षाबन्धन मनाइन्छ। अनि स्मृति पौराणिक तरिकाले येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्ष मा चल मा चल भनेर चाहिँ यो मन्त्र पढेर ब्राह्मणहरूले वा दिदीबहिनीहरूले आफ्नो रक्षाको लागि रक्षाबन्धन भनेर चाहिँ भाइहरूको हातमा कलाइमा या आफ्ना मान्यहरू ब्राह्मणहरूले चाहिँ उसको रक्षाको निमित्त व्यक्तिहरूमा बाँधिने एउटा प्रचलित कार्यक्रम पर्व हो। यसका पौराणिक कथाहरू चाहिँ के छन् भनेदेखि यो राजा बलिसँग येन बद्धो बलि राजा, जुन सूत्रले चाहिँ राजा बलि बाँधिएका थिए, सूत्र भन्नुको मतलब धागो, दानवेन्द्र महाबला, अब जो बलिलाई जुन धागाले बाँधेको थियो त्यो धागो सानो भए तापनि कति बलियो थियो। अब बलि पनि त साधारण थिएनन्, देवताहरूलाई आक्रमण गरेर उनीहरूको राज्य इन्द्रको पद प्राप्त गर्नको लागि लागेका व्यक्ति हुन्। तेन त्वाम पर त्यही धागाले तेन त्वाम प्रतिबध्नामि, मैले पनि त्यही धागाले हजुरलाई बाँध्दछु, रक्ष माचल माचल, मेरो रक्षादेखि चाहिँ यताउता नहोस्, मेरो रक्षा होस् भन्ने यो मन्त्रले बताउँछ। र ठुला ठुला महान व्यक्तिहरूले आफूभन्दा ससानालाई चाहिँ बाँधिने प्रचलन छ। यसलाई भारततिर रखडी पर्व, राखी त्योहार, रक्षाबन्धन आदि अनेक राखी आदि आदि अनेक नामहरूले अनेक अनेक प्रान्तमा सनातन वैदिक धार्मिकहरूले मनाउँछन्। र हाम्रो नेपालमा पनि यसलाई जनै पूर्णिमा, त्यस दिन जनैहरू फेर्ने, जनैहरू पूजा गर्ने, जनैहरूको महत्त्व, आफूले बनाएका जनैहरू पुज्ने त्यस्तो प्रचलित छ। त ब्राह्मणहरूले जनै लाउँछन्, क्षेत्रीयहरूले पनि जनै लाउँछन्। अनि ब्राह्मणहरूले घर घर गएर रक्षाबन्धन बाँधिदिन्छन् र यही मन्त्र पढ्छन्। यसको भाव हो भगवान विष्णुले बलिलाई समातेर तिनै भूमि चाहिँ तीन पदमा चाहिँ तिनै लोक नापिदिएर हराएपछि पनि बलिलाई चाहिँ जितेकै मानेर बलि आउने समयमा म तिमीलाई इन्द्र अवश्य बनाउनेछु, अहिले जाऊ पातालमा गएर बस भनेर पठाउँदाखेरि बलिले चाहिँ हजुरले चाहिँ पातालमा मेरो रक्षा गर्नुहुन्छ द्वारपाल भएर भने म बस्छु भनेर विष्णुले चाहिँ वचन दिएपछि बलिले पातालमा लिएर विष्णुलाई लिएर गए। विष्णु चाहिँ द्वारपाल भएर बस्नुभयो। अनि विष्णुलाई खोज्दै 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 लक्ष्मी पुग्नुभयो। लक्ष्मीलाई सबै कुरा थाहा भयो, यसरी चाहिँ मेरो पतिदेव बाँधिनु भएको छ एउटा वचनले, त्यसो भन्दा कसरी चाहिँ उहाँलाई मुक्त गरेर ल्याउँ होला भनेर भन्दाखेरि अब एउटा मार्गदर्शक भयो, कसैले मार्गदर्शन गर्यो या आफै आयो मस्तिष्कमा त्यस्तो केही, त्यो लक्ष्मीले चाहिँ बलिलाई यो राखी बाँधेर, रक्षासूत्र बाँधेर, रक्षाबन्धनले बाँधेर आजबाट मेरो रक्षा गर्ने तिम्रो कर्तव्य भयो भन्ने बनाएर अब चाहिँ आफ्नी बहिनीहरूको रक्षा चाहिँ कसरी हुन्छ के हुन्छ त्यो सबै चाहिँ अर्ती बुद्धि दिएर दिदी भाइको या बहिनी भाइको एउटा नाता त्यहाँ बलिसँग राख्नुभयो। अब त्यो नाता राखेपछि फेरि हात जोडेर भन्नुभयो, भैया बहिनीको रक्षा गर्नु भाइको कर्तव्य हो, अब उसको रक्षा तिमी त पातालमा बसिराखेका हुन्छौ, उसको घरमा उसको रक्षा गर्ने उसको पति हो या पुत्र हुन्छ, अहिले त हाम्रो कोही पुत्र पनि छैन, मेरो पति हुनुहुन्छ, त्यो पति चाहिँ तिम्रो बन्धनमा हुनुहुन्छ, त्यो मलाई चाहिँ सौँपिदिन पर्यो भनेर यमराजलाई भन्दाखेरि बलि भन्दाखेरि चाहिँ बलिले को हजुरको पति भनेर भन्दा द्वारपाल तिम्रा भएर बस्नुभएछ विष्णु, मेरो चाहिँ पतिदेव हुनुहुन्छ, मलाई देऊ प्रदान गर भनेपछि अनि बल्ल वचन मुक्त भएर बलिले सुहाउदिएपछि चाहिँ अनि आउनुभयो। त्यस्तै कथा छ एउटा यमद्वितीया पनि यसमा मनाउँछन्। एउटा यमद्वितीया यो बेलामा पनि तिहारको समय समयमा भने पनि त्यहाँ पनि यस्तै दिदीभाइको लक्ष्मीले चाहिँ यमलाई चाहिँ बाँधेको बन्धन, रक्षाबन्धन, त्यहाँ पनि त्यो प्रसङ्ग पनि आउँछ। त्यहीँबाट यमुना र यम यी दुईटा दाजुभाइ दिदीबहिनी भएका हुन् त्यो नाताले गर्दा। अनि यमले त्यहाँ पनि आफ्नी बहिनी यमुनाको रक्षा गर्न चाहिँ वचन दिएका हुन्। यो वचनबद्ध एउटा पर्व हो। यो हामीहरूले रक्षा गर्ने, चाहे त्यो धर्मको रक्षालाई चाहिँ मानेर यसलाई उपयोग गरौँ या स्त्री रक्षालाई चाहिँ यो मानेर एउटा उपयोग गरौँ नारी रक्षाको रूपमा। सबैले चाहिँ यता भारततिर त सिमानामा बसेका आर्मीहरूलाई, सिपाहीहरूलाई चाहिँ कतिपय दिदीबहिनीहरू गएर बाँध्दछन् राखी, र यो सीमाको रक्षा गर्नु तिमीहरूको कर्तव्य हो है भनेर। त यो रक्षा पर्व अनेक उद्देश्यले चाहिँ यो मनाइने गरिएको छ सनातन धर्ममा। यसले नराम्रो केही गर्दैन, सबै राम्रो हुन्छ, त्यो राम्रो पर्व हो भनेर यो रक्षाको लागि हो। देशको रक्षा, राष्ट्रको रक्षा, सीमाको रक्षा, भाइको रक्षा, स्त्रीको रक्षा, यो सबै एउटा रक्षाको जिम्मेवारी लिएको यो त्यौहार हो। यसलाई हामीहरूले त्यही भावले चाहिँ रक्ष माचल माचल यन बद्धो बलिराजा दानवेन्द्रो महाबला तेन त्वं प्रतिबुध्नामि रक्ष माचल माचल। अरू कथाहरू त यसका अनन्त छन्, जता लगो उतै जाने हो, लम्बाइ जति लम्ब्यायो उति लामो हुने हो। संक्षिप्त हामीले बुझ्नु पर्दाखेरि यही हो। र अब हामीले चाहिँ आफ्नो यज्ञ कर्महरू चाहिँ रक्षा गर्नको लागि नेपालमा चाहिँ यो यज्ञोपवीत यसै दिन चाहिँ नयाँ यज्ञोपवीत फेर्ने चाहिँ एउटा परम्परा छ। यसै यो जनेउले यज्ञले चाहिँ मातापिताको रक्षा गर्ने, गुरुको रक्षा गर्ने, अनि धर्मको रक्षा गर्ने, पितृहरूको रक्षा गर्ने, यज्ञको रक्षा गर्ने, यज्ञको अधिकारी भने यो यज्ञोपवीतले पनि जनाउँछ र यो यज्ञोपवीतको त्यौहार पनि भनेर नेपालमा सनातन धर्मीहरू हिन्दूहरूले चाहिँ मनाउँदछन्। अलग अलग प्रान्तमा अलग अलग तरिकाले चाहिँ एउटै पर्व अनेक अनेक तरिकाले मनाइन्छ, लगभग भाव चाहिँ सबैको एउटै हो। त्यही भएर यसलाई राखी भनेको पनि राखी गर्नु, रक्षा गर्नु हो। रक्षा सूत्र भनेको पनि रक्षा गर्ने धागो भनेर चाहिँ त्यसलाई रक्षाबन्धन भनेको पनि कारण त्यही हो। त्यसलाई चाहिँ जनै पूर्णिमा भनेर नाम पनि दियो, तर चाहिँ रक्षाबन्धन असली नाम यसको रक्षाबन्धन पूर्णिमा भनेर चाहिँ मनाइन्छ।
अब यसैमा चाहिँ रक्षाबन्धनका दिन गुरु पूर्णिमाबाट यात्रा सुरु भएको अमरनाथको रक्षाबन्धनका दिन चाहिँ अमरनाथको यात्रा पनि विसर्जन हुन्छ। त्यो पनि एउटा परम्परा छ उता भारत जम्मू कश्मीरतिर। त्यो अनेक प्रकारले चाहिँ यो पर्व चाहिँ हिन्दूहरूको रक्षाको लागि चाहिँ अनेक प्रकारका कर्महरूले चाहिँ सहाराहरू दिने पर्व हो। हामीहरूले मनाउनै पर्छ यसलाई, यो रूपमा चाहिँ आफूलाई हित भन्ने रूपमा मनाउने हो भन्ने म निवेदन राख्दछु सबैसँग।
अब यो हाम्रो समाजमा यो चाडबाडको नाममा अलिकति विकृति हुँदै गर्दाखेरि यहाँले यो जनै पूर्णिमा कसरी मनाउने भनेर सल्लाह सुझाव दिनुहुन्छ?
धन्यवाद। विकृति त हजुर यो संसार हो। अब यसलाई त शास्त्रले चाहिँ अनेक प्रकारले बताएका छन्। जसमा कुनै सार नै छैन त्यो संसार भन्छन्। असारे संसारे विषय विषपुरे जलनिधौ निमज्जोन्मज्जायं भ्रमति कुमति कुत्सित गति। यो संसारसँग आसक्ति भएर बस्ने पनि एउटा कुमति खाले व्यक्ति, अज्ञानी व्यक्ति भनेर चाहिँ तोकिएका छन्। त्यसो हुँदा यो संसारको परिवर्तनशीलता हो। यो फेरि चक्रार पङ्क्ति रिव गच्छति भाग्य पङ्क्ति भने चाहिँ फेरि घुमेर सत्ययुगमा आउने हो, त्रेतामा आउने हो, द्वापरमा आउने हो, कलीमा आउने हो। अब यो अहिले कलियुग चाहिँ चल्दैछ। अब 4,32,000 वर्ष यसको छ भन्छन्, बल्ल चाहिँ अहिले 5-7 हजार वर्षमा गइराखेको छ। अथवा 4,32,000मा त यसको रूप कुरूपै हुने हो हुन त। जस्तो शास्त्रहरूमा कलियुग वर्णनहरू आउँछ, त्यो हिसाबले चाहिँ अलिक जति आफूलाई तर्काउन सकिन्छ, बचाउन सकिन्छ अनाचार अत्याचारबाट, त्यति हामीहरूले कोसिस गरेर बचाउँदै लैजाने हो। कुनै पनि तरिकाले बचाउन सकिएन भने आखिरमा परमात्माको शरणमा त सबैले जानु नै हो र कोसिस यही गर्ने हो। हाम्रा ती चाडपर्वहरू चाहिँ जस्ताका तस्तै भएर चाहिँ हामीले मनाउने प्रयास गरौँ। त्यसरी मनाउँदाखेरि बालबच्चाहरूमा पनि संस्कार परेर हाम्रो पिँढी दर पिँढी राम्रो हुँदै भइन्जेल राम्रै हुन्छ सबै। विकृतिमा फेरि त्यो पर्वहरूमा विकृति भयो भने हाम्रो बालबच्चाहरूमा पनि विकृति भएछ, हामीहरूमा पनि विकृति भएछ भन्ने हामीले पनि बुझ्नुपर्छ। हामी विकृति नभइकन त्यो त्यसमा संस्कृति घुस्न सक्दैन। त हामी विकृति भएको हुनाले चाहिँ त्यहाँ विकृति आउँछ। हामी संस्कृति भएर बस्यौँ भने त्यही संस्कृतिको हिसाब जब जहिले तक रहन्छ तहिले तक संस्कार नै राम्रो रहन्छ। अनि त्यहाँबाट विकृति आएपछि विकृति आउन थाल्छ। यो परम्परा नै हो।
हुन्छ, धन्यवाद यहाँलाई, अति छोटो र तार्किक कुरा दिनुभयो।
धन्यवाद, नमस्कार।